ओभरटेक गर्ने चान्सै हुँदैन कि यतातिर त यार। अगाडि अगाडि गाडी हिँडिदिन्छ, घुम्टीहरू यति छोटो छोटोमा घुम्टीहरू आइहाल्छ, ओभरटेक गर्न पनि डेन्जर के यार लास्टै। कस्तो खतरनाक यार यो सिद्धार्थ राजमार्गको विशेषतै यस्तै भने। कति बेला ओभरटेक गरौँ भन्ने भइरहेको हुन्छ, ढ्याक्क गाडी फेरि उता आइदिइहाल्छ। स्याङ्जातिर पानी आएछ भनेको हो?
आएको छैन भन्दै थियो।
आएको छैन अरे। बाटोमा भेट्छ होला पानीले, तर त्यस्तो ठुलो आएन। राति आएको थियो अलिअलि पानी चाहिँ।
पानी परेको छैन,
ओभरटेक गर्नलाई झ्वास्स गाडी देखिहाल्छ यार घुम्टीबाट निक्लिने बेलामा। ल गाइज, म चाहिँ आज ठुलो एक्सिडेन्टबाट बाँचेँ होइन। यहाँ चाहिँ यसरी चाहिँ यो घुम्ती बाटो थियो, अनि यता पोखराबाट आउने बेलामा चाहिँ यस्तो यो बिचमा माटो हल्का पानी पर्दै गरेको थियो, अनि यहाँबाट लर्केको बाइक चाहिँ हेर्नुहोस्, यहाँबाट त्यो लेट गाडीले छुँदै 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 हेर्नुहोस् कहाँसम्म पुगेको छ बाइक चाहिँ। यहाँ गएर बल्ल चाहिँ रोक्यो बाइक चाहिँ। हेत खतरा भयो यार दाइ यार। यो हाम्रो आजको खतरा एक्सिडेन्टमा पऱ्यौँ, खै देखाउनु त। यहाँ हामी दुईजनाको यात्रामा चाहिँ दाइको चाहिँ घुँडामा चोट लागेको छ, धन्न बच्यो होइन। कसरी भएको थियो तपाईँलाई याद छ? कस्तो भएको थियो अरे?
थाहै पाइएन त नि कतिखेर हिँड्दा हिँड्दै अलिकति हल्का कतातिर के भयो,
तपाईँले चिप्ले जस्तो मान्नु भएको थियो कि नै?
चिप्ले जस्तो अलिकति हल्का माने जस्तो लाग्थ्यो। अनि त्यसपछि एकैचोटि खतर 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 गरिहाल्यो,
बाइकको आवाज खतरा आएको थियो नि है, त्यसपछि स्वार्र बाइक गइहाल्यो होइन।
गइहाल्यो।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी पोखराबाट फर्किँदै हो र पोखराबाट फर्किने बेलामा चाहिँ पानी परिरहेको थियो ठाउँ ठाउँमा चाहिँ, यता फेदी खोला गाउँपालिकातिर होइन, स्याङ्जाको थुप्रै ठाउँहरूमा पानीले भेटायो। त्यही भएर हामीले यो जोहो गरेका थियौँ कि सामानहरू नभिजोस् भनेर। त्यो अहिले घाम भयो कि अब झ्याउ लाग्यो, अब चाहिँ अहिले फेरि यहाँ घाम लागिरहेछ, अहिले चाहिँ यो छोडाउनु पर्ने भयो। यसरी चाहिँ यो प्लास्टिकको यो पनि, यसले पनि रेनकोटकै काम गर्छ, रेनकोट नभए बेला। रेनकोट पनि छ छाउनलाई चाहिँ, तर यो पनि लगाइराखौँ सामान सेफ हुन्छ भनेर रेनकोट पनि लगाएको। यो चाहिँ यस्तो गर्मी पो भयो त आई।
अब यो चाहिँ फेरि सामानहरू चाहिँ एकछिन यहाँ मेरो खुट्टामा चाहिँ यो भित्र चाहिँ जुत्ताभित्र पानी नजाओस् भनेर चाहिँ यो यस्तो गराएको, यहाँ यसरी बाँधेर। अब यो पनि काम नलाग्ने भइहाल्यो, एकचोटिलाई फेरि अर्को किन्नुपर्छ बाटोमा पानी आयो भने। अब यही पोलिथिन पनि बाटोमा किनेको, कति ल्याएको थियो चारवटा पोलिथिनको
चारवटाको 20 रुपियाँ।
कति ल्याएको थियो अरे?
20।
20, 5 रुपियाँ भने एउटालाई।
अँ अँ
त्यो के भन्छ हेलुभन्दा अलिकति माथि त्यो स्याङ्जाको के गाउँपालिका, ए भिरकोट गाउँपालिकाको हेलुभन्दा अलि माथि चाहिँ एक्सिडेन्ट भयो। त्यहाँ चाहिँ ठाउँ ठाउँमा पानी परिरहेको थियो, अनि कोही ठाउँमा चाहिँ भर्खर छिटापिटा गर्दै थियो, कोही ठाउँमा चाहिँ पानी परिरहेको थियो। अनि हेलुमा हामी आउँदै गर्दाखेरि यो कटिङमा मोडमा चाहिँ त्यहाँ चाहिँ त्यो गाडीको टायरहरूले लिएको त्यो माटो हल्का भिजेको रहेछ र पानी छिटापिटा गरेको थियो। कटिङमा चाहिँ बाइक चिप्लेर चाहिँ एक्सिडेन्ट भयो र चाहिँ हामी दुईजनै लोट्यौँ। मेरो चाहिँ यहाँ यो रेनकोटको चाहिँ यसरी यहाँबाट चाहिँ प्वाल गयो होइन, अनि त्यो भित्र चाहिँ अर्को प्यान्ट लगाएको थिएँ, त्यो भित्रको प्यान्ट चाहिँ त्यो प्यान्ट पनि यसरी गयो होइन। अनि यहाँ चाहिँ यसरी चोट लाग्छ, अहिले चोट चाहिँ म पछि पनि देखाउँछु होइन। यसरी चाहिँ यो पुरै ददल्क्या छ होइन, यसरी चाहिँ चोट लाग्यो। यहाँ जुत्ता, यो जुत्ता चाहिँ यसको अगाडिको भाग चाहिँ स्टिल बडी हो होइन, त्यही भएर चाहिँ यो भित्र चाहिँ यो स्टिलसम्म चाहिँ भित्र देखिया छ, यो कालो कालो के हुँदो रहेछ, र बाहिर चाहिँ यसरी खुल्सिएर गयो होइन, प्वाल पऱ्यो। र फेरि अरू चाहिँ केही भएको छैन खासै चाहिँ, त्यहाँ चिप्लिएर त्यस्तरी हामी चाहिँ स्पिड गयो, खासै स्पिड पनि थिएन, तर बाइक चिप्लिँदाखेरि चाहिँ स्लिप भयो भए जस्तो भयो, ओह्रालो यस्तो घुम्ती थियो, अनि दाहिनेतिर मोड थियो, अनि त्यसमा चाहिँ गाडी दाहिनेतिर पल्ट्यो। लगभग हामी त्यो चिप्लिएको ठाउँबाट चाहिँ रोडै रोड चाहिँ 100 मिटर जति चाहिँ बाइक अगाडि गएर चाहिँ रोक्यो, अनि पुरै लेट गार्डले मात्रै छोएर चाहिँ बाइक अगाडि गयो।
100 मिटर जस्तो भनौँ।
त्यसकारण चाहिँ हाम्रो यो घुँडामा मात्रै, दाइको पनि घुँडामा मात्रै असर परेछ, मेरो पनि घुँडामा मात्रै, अरू चाहिँ बाइकलाई केही क्षति पनि भएन, बाइकलाई पनि मान्छेलाई पनि भएन, घुँडा चाहिँ दुखिरहेछ। तर त्यत्तिकै बाइक चलाएर आइरहेछौँ हामी चाहिँ अहिले लगभग स्याङ्जाको वालिङभन्दा धेरै अगाडि आइसकेका छौँ। अब यहाँबाट लगभग 7-8 किलोमिटर छ गल्याङ पुग्नलाई होइन। अब गल्याङको नजिक नजिक आइसकेका छौँ। अहिले चाहिँ गर्मी लागिरहेछ। अब त्यो रेनकोट पनि अब अहिले चाहिँ छोडाएर राख्ने गर्मी भयो कि अहिले चाहिँ फेरि यस्तै हो गाइस। तर अब यात्रामा चाहिँ लङ सफरमा हिँड्दाखेरि चाहिँ एउटा अनुभव चाहिँ के भयो भन्दाखेरि चाहिँ सेफ्टी चाहिँ लगाउनु पर्छ भन्ने त्यो थाहा नभएको चाहिँ होइन होइन, तर अहिलेसम्म सेफ्टीहरू युज नगरेर हिँडेको थिएँ मैले, जस्तो यो घुँडामा लगाउने, यहाँ कुइनामा लगाउने होइन, त्यस्तो चिजहरू चाहिँ टाढाको यात्राहरू गर्दाखेरि चाहिँ त्यस्तो चिजहरू अनिवार्य रूपमा लगाउनु पर्दो रहेछ होइन भन्ने एउटा रियल फिलिङ चाहिँ भयो। आफू परेपछि नै थाहा हुने हो होइन। त्यसकारण चाहिँ अब लङ टुरहरूमा चाहिँ त्यस्तो कुराहरू लगाउनु पर्छ। अब यसरी रेनकोट नै गयो, यहाँ चाहिँ यसरी प्यान्ट चाहिँ यसरी गयो, यसरी गएको छ। यहाँ म देखाउन चाहन्छु, लास्ट दुखाएको थियो कि सुरुमा त, अहिले निदाएको जस्तो भएको छ है। यहाँ चाहिँ यसरी यसरी ददल्केको छ होइन। म त सुरुमा चाहिँ बाइक ग्याँ गऱ्यो, बाइक लिरिक्क हुने बित्तिकै अब अनकन्ट्रोल भइहाल्यो, बाइक त गयो भने है। तर मैले त मनमा नै सोचिरहेको थिएँ कि फेरि अब चोटपटक चाहिँ धेरै लाग्ने भयो भनेर सोचिरहेको थिएँ, धन्न यही मात्रै हो। अब यतिको त सामान्य, तर घुँडामा चाहिँ दुख्छ के, तल माथि घुँडाहरू खुम्चाउने होइन, अनि यस्तो गर्ने बेलामा बेलुकीतिर दुख्छ होला, लास्टै दुख्छ फेरि घुँडामा चाहिँ। मेरो यो लाइफकै सेकेन्ड ट्रिप थियो, अलि लामो ट्रिपमा चाहिँ लाइफको सेकेन्ड ट्रिप हो यो चाहिँ। योभन्दा अझै लङ चाहिँ उहाँ जुम्ला गरेको थिएँ मैले होइन, जुम्ला पछिको चाहिँ यो पोखरा चाहिँ सेकेन्ड ट्रिप थियो। र जुम्लामा जाँदाखेरि चाहिँ सकुशल फर्केरै आएको हो।
र यहाँ पनि अस्ति जाने बेलामा चाहिँ सकुशलै गएको हो, तर आउने बेलामा चाहिँ अलिकति बर्सातको कारणले यो बाटोहरू फेरि सिद्धार्थ राजमार्ग यस्तै रहेछ, अलिक घुम्ती घुम्ती होइन, कटिङहरू बढी हान्नुपर्ने त्यो भयो के भयो खै है, यसरी एक्सिडेन्ट भयो। मैले यहाँ मेडिकलबाट चाहिँ अघि मेडिकलबाट एउटा मलम पनि लिएको छु होइन, त्यो मलम चाहिँ लगाउने, मलम लगाउने भनेर लिएको, कहाँ गयो ल अलिकति सफा जस्तो गरेर होइन लगाऊ। माटोसम्म भित्र चिप्किया छ क्या पुरै। चरायो यार, यस्तै चराउँदो रहेछ क्या यार। हामी चाहिँ करिब पोखराबाट कति बजी हिँडेको थियौँ? 11 बजिसकेको थियो है।
11 बजी हिँडेको करेक्ट।
करेक्ट 11 बजे हिँडेको, 11 12 1 2.75 घन्टा भएछ, 1.75 भयो है, 2.75 घन्टा जस्तो भइसक्यो पोखराबाट हामी हिँडेको चाहिँ। अब यसमा औषधि लगाएर हिँड्नु पऱ्यो कि साह्रै दुख्यो। यतिभरि त केही थाहा नपाउनु भएको छ यार, पुरै निदाएको जस्तो भएको,
मेरो पनि त्यस्तै भएको छ, शून्य जस्तो झुमझुम झुमझुम गरिरहेको छ अहिले त यार।
शून्य छ यतिभरि त। बाइकलाई चाहिँ खासै क्षति भएन होइन है। बाइकमा चाहिँ यसरी यहाँनिर चाहिँ यो पुरा यसरी यो धसेर चाहिँ यो धसेर पुरा यहाँ चाहिँ यसरी उप्किन लागेको छ, यस्तो भएको छ। अनि तल्लो भागमा पनि लास्टै लाए, यहाँबाट चाहिँ यसरी यो पुरै उप्किया छ क्या। यो मडगाड अनि यो दुई ठाउँमा चाहिँ यसरी कुच्चियो। बाँकी चाहिँ बाइकमा अरू कुनै क्षति भएको त मैले देखिनँ होइन, भएको छैन। दाइले पनि औषधि लाउँदै हुनुहुन्छ होइन, मलमपट्टि त गर्नु पर्यो,
जस आज त त्यति नदुखे पनि भोलि अलि हिँड्न अलिक गाह्रो होला जस्तो छ।
भोलि दुख्छ होला।
यहाँ अलिकति शून्य जस्तो भएको छ। शून्य।
तर तपाईँको अलि सानो रहेछ, मेरो त ठुलै रहेछ नि यार है, यसरी लाग्यो।
तिम्रो अलिक फत्तै।
तर त्यति बेला बाइक छोडिदिएको भए झन् झ्याम्मै ब्रेक हानेर बाइक छोडिदिएको भए झन् धेरै चोटपटक लाग्थ्यो कि। ठ्याक्कै बाइक नछोडिदिएपछि चाहिँ त्यो लेट गार्डले छोइरह्यो होइन बाइकको, अनि अगाडि बढिरह्यो के। अब यो सेन्सर हो नि त एफआई, अनि त्यही भएर पनि अब यो ठ्याक्कै बाइकको स्टार्ट त बन्द भइसकेको थियो पल्टिने बेलामा, तर त्यो स्पिडले गर्दाखेरि घ्यार्र गरेर अगाडि गइरह्यो कि। पोखरा गएदेखि जाने बित्तिकै रुगाले पनि भेट्यो, ज्यान पनि खासै सन्चो थिएन, त्यही माथि चाहिँ बर्थडे है, औषधि पनि खाइरहेको छु मैले चाहिँ, रुगाले लास्टै गराएर। यता देखाउनु त, त्यहाँ चढेर खिचाउनु त, तल खोला आउनु पनि। यो ठाउँ चाहिँ ठाउँ रहेछ यार, तल पुरा बाटो पुरो भिर्ला छ, तल चाहिँ ठाउँ रहेछ यार, तल पुरा बाटो पुरो भिर्ला छ, तल चाहिँ झलक्क खोला रहेछ यार, खतरा खोला छ यार यहाँ तल चाहिँ। यता पारितिर पनि खतरा खोला छ। यहाँबाट पुरा यस्तो भिर छ होइन, यस्तो भिर जाने बाटो, जाने बाटो छ। अनि यो भिर तल चाहिँ पुरा खोला बगिरहेको छ, तल छायासँग होइन, छायासँगै खतरा ठाउँ रहेछ यार है। अब चाहिँ हामी यहाँबाट अब बुटोल फर्किने सुरसारमा छौँ होइन, यहाँबाट बुटोल फर्किने सुरसारमा छौँ र हामी 11 बजे पोखराबाट हिँडेको र अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामी 1:45 बजे यहाँ आइपुग्यौँ र अब हामी बुटोलसम्म कति बेलासम्म पुग्छौँ होइन, अब थाहा छैन।
3 घन्टा।
आज बुटोलतिरै बसाइ हुन्छ या रातिसम्म दाङ पुग्छौँ थाहा छैन। फेरि पानी पर्ला जस्तो गरिरहेछ, एकदम चर्को घाम थियो अहिले भर्खरसम्म, पसिनै निक्लिएको थियो मलाई, अहिले भर्खरै फेरि पानी पर्न थाल्यो, पानी छिटाबिटा गरिरहेछ। ल गाइज, एकछिन बस्ने भने त घुँडा त कस्तो रम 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 गर्दो रहेछ यार, लास्ट दुख्यो यार, पुरा निराश त हुँदो रहेछ क्या है। यस्तै हो गाइज, हिँड्ने बेला कहिलेकाहीँ अब हिँड्ने बेला कहिलेकाहीँ यस्तै भइहाल्छ, के अन्त नि अब आफ्नो खुट्टाको भर हुँदैन, अर्को खुट्टाको के विश्वास है। त्यसरी लोटौँला त्यस्तो बाटोमा भने कसले सोचेको थियो र यार। म त कस्तो लसक्क गरेर लर्के जस्तो माने है, अनि स्वाट्टै गइहाल्यो कि बाइक त। मानव लास्ट चोट लाग्ने भयो भनिरहेको थिएँ मैले त, लास्टै चोट लाग्ने भयो भनिरहेको थिएँ। धन्न यार चोटभरि घुँडामा मात्रै लाग्यो यार, केही भएन। म त ह्यान्डलै छोडेन नि त, मैले त बाइकै छोडेको होइन कि, छोपेको छोपे गरिरहेको थिएँ यार। लास्टमा बाइक अटिसकेपछि बल्ल हात टेकेर है यताउता हेरेँ, अनि पहिल्यै बाइक उठाइसकेँ, अनि